नमस्कार, मेरो सबै फेसबुकका साथीहरूलाई नमस्कार गर्न चाहन्छु। मलाई आज एउटा कुरा चित्त नबुझेर मैले सानो भिडियो बनाइराखेको छु। जो अस्ति मैले योभन्दा अघि मैले सपोर्ट पनि गर्थ्यो दार्जिलिङको, तर आज एउटा भिडियो सीमा सुवेदीको हेर्दाखेरि साह्रै दुःख लागेको छ मलाई। मलाई मात्र होइन, प्लस हाम्रो पुरा नेपालीहरूलाई धेरै दुःख लागेको छ। यसको लागि हाम्रो नेपालीहरूले धेरै सोचिराखेको छ। र सीमा सुवेदी, तँलाई मैले के भन्दैछु राम्रोसँग सुन। तैँले जो इन्डियालाई भनिस् नि भाँडो माझेर खान्छ इन्डियामा आएर नेपालीहरूले, यो कुरा सुन। भाँडो कसले माझ्छ र कसले खान्छ म भन्छु, सुन्दै गर तैँले, बुझिस्? तेरो इन्डियामा त आरपिएफ भनेको एउटा डिपार्ट छ। आरपिएफ आर्मीहरूले फालेको खानाहरू नालामा त्यहाँ इन्डियाको भिखारीहरूले उठाएर धोएर खान्छ। कुकुरको जुठो कुकुरसँग खोसेर खान्छ तेरो इन्डियाको मान्छेहरूले। सीमा सुवेदी सुन राम्रोसँग। र अर्को कुरा म के भन्छु भने तेरो इन्डियामा कति प्लेटफार्ममा गएर हेर, तेरो इन्डियाको मान्छे भिखारी खान नपाएर एउटा गम्छा लिएर रात गुजारिराखेको छ प्लेटफार्ममा। हुन त तँलाई दार्जिलिङभन्दा हाउडा एकदम नजिक पर्छ होला, हाउडामा आएर हेर प्लेटफार्ममा तेरो इन्डियाहरू भोकमारी कति छ। र इन्डियामा तेरो इन्डियाको मान्छेहरूले अरूले खाएको डाब, नरिवल पानी डाब खान्छ नि, खाएर जो फाल्छ नि त्यो चिरेर भित्रको गुदी खान्छ, रेलवे स्टेसनबाट उठाएर गुदी खान्छ बिचरा। त्यो इन्डियामा यस्तो मान्छे छ। तर हाम्रो नेपालमा कहिले पनि सीमा सुवेदी यस्तो भेट्ने छैन। जहाँ पनि आएर हेर नेपालीहरूलाई यसरी हो काम गरेर खान्छ, भाँडो माझ्छ, सही भनिस्, राइट कुरा, तर भिख मागेर खाँदैन, बच्चा च्यापेर खाँदैन। तेरो इन्डियाको मान्छेहरू आइज न कति यहाँ नेपालमा ठाउँ ठाउँमा भिख मागेर, बाटोमा बसेर, नाटक गरेर, होइन, हातमा भाँचे भाँचे।